नमस्कार, म अधिवक्ता दीपक अर्याल। तपाईहरुले चेक बाउन्सको विषयमा सुन्नुभएको छ। आजभोलि व्यापारिक प्रयोजनका निम्ति भौतिक रूपमा पैसा दिँदा असुरक्षित हुने अथवा ठूलो मात्रामा दिन नसकिने अवस्थाका कारणले गर्दा चेकको प्रचलन निकै बढ्ने गरेको छ। तर चेकको प्रचलन र व्यावसायिक कारोबार बढेसँगै चेक बाउन्सका मुद्दाहरू पनि दर्ता गर्ने प्रक्रिया बढ्दै गइरहेको अवस्था छ। सामान्यतया चेक बाउन्स भन्नाले रकम दिने व्यक्तिले जानी जानी आफ्नो खातामा रकम नखाम्ने भन्छौँ हामी कानुनी भाषामा भन्दा, चेकमा लेखिएको रकम नखाम्ने अवस्थामा भन्नको अर्थ चेकमा लेखिएको जति रकम छ त्यो बराबरको रकम चाहिँ आफ्नो खातामा नभएको, तर चाहिँ लिने व्यक्तिलाई दिने व्यक्तिले त्यो रकम चाहिँ उल्लेख गरेर दिएको अवस्था छ भने त्यस्तो अवस्थामा बैंकले चेक सटै गर्न सक्दैन, अर्थात् चेकमा लेखिएको एमाउन्ट क्यासमा दिन सकिँदैन, किनकि उसको खातामा त्यो मूल्य बराबरको चेकको मूल्य बराबरको रकम चाहिँ खातामा मौजुद रहेको अवस्था हुँदैन। यस्तो अवस्थामा बैंकले सटै गर्न नमिल्ने भनेर एउटा डिक्लेरेसन दिन्छ अथवा त्यसलाई चाहिँ फिर्ता गरिदिन्छ। त्यस्तो अवस्थालाई हामी चेक बाउन्स भनेर भन्ने गर्छौँ। यस्तो अवस्थामा चाहिँ नेपालको बैंकिङ कसुर तथा सजाय ऐन 2064, विनिमय अधिकार पत्र ऐन 2034 अन्तर्गत यसको उपचार खोज्न सकिन्छ। अब उपचारको प्रक्रिया अन्तर्गत सबैभन्दा पहिला सुरुमा चेक बाउन्स गराउनु पर्दा सुरुमा चेक काटेको मितिले 6 महिनाभित्रमा, चेक काटेको मितिले 6 महिनाभित्रमा चाहिँ ध्यान दिनुहोस् है, चेक काटेको मितिले 6 महिनाभित्रमा चेक दिने व्यक्तिको खातामा चाहिँ अपर्याप्त रकम रहेको छ भने लगातार 3 पटकसम्म चेक चाहिँ बाउन्स गराउनु पर्ने हुन्छ फरक फरक मितिमा। जस्तो मानिलिनुहोस् तपाईँ आजको दिनमा चाहिँ जानुभयो, बैंकले चाहिँ चेक बाउन्स भनेर चाहिँ चेकलाई रिजेक्ट गरिदियो भने तपाईँ फेरि भोलि जान सक्नुहुन्छ अथवा 1-2 दिनको ग्यापबाट जान सक्नुहुन्छ। त्यसरी चाहिँ 3 पटकसम्म बैंकले त्यसमा चाहिँ रिजेक्ट भनेर चाहिँ डिक्लेयर गरिदिएको अवस्था हुन्छ। र त्यसपछि तपाईँको अर्को प्रक्रिया के हुन्छ भने जसलाई तपाईँले चेक, जसको मार्फतबाट तपाईँले चेक लिनुभएको थियो अथवा जसले तपाईँलाई चेक काटेर दिएको थियो त्यो व्यक्तिलाई तपाईँले जानकारी गराउनुपर्छ है, तपाईँको खातामा चाहिँ पैसा मौजुदा रहेनछ, यो के हो प्रक्रिया हैन भनेर चाहिँ तपाईँले उसलाई चाहिँ जानकारी गराउनु पर्ने हुन्छ। तर बैंकिङ कानुन अनुसार चाहिँ 10 लाखभन्दा बढीको अवस्थामा चाहिँ चेक बाउन्स भएको अवस्था छ भने बैंकले आफै सूचना सम्प्रेषण गर्छ र त्यस पछाडि लगातार 3 पटकसम्म चाहिँ चेक बाउन्स गराए पछाडि उसलाई जानकारी गराइसकेपछि हामी बैंकिङ कसुर तथा सजाय ऐन 2064 तथा विनिमय अधिकार पत्र ऐन 2034 अन्तर्गत हामी जुनसुकै माध्यमबाट मुद्दा दायर गर्न सक्छौँ।